वाग्येकार गोपाल योञ्जनको ८३ औ जन्मजयन्ती मिरिकको गोपाल योञ्जन प्रतिष्ठानको आयोजनामा यहाँको गोर्खा रङ्गमञ्च भवन परिसरमा सम्पन्न गरियो। शिक्षक तथा गायक रमेश गजमेरले सञ्चालन गरेको कार्यक्रमलाई प्रतिष्ठानका अध्यक्ष एसपी गजमेरले अध्यक्षता गरेका थिए भने गोपाल योञ्जनका सहपाठी तप्पेन्जामणि गुरुङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। पण्डित युवराज भण्डारीको मन्त्रोच्चारणसँगै वाग्येकार गोपाल योञ्जनको शालिगमा दीप धूप प्रज्वलन गरेपछि सुरु भएको कार्यक्रममा प्रतिष्ठानका सचिव केसाङ लामाले स्वागत मन्तव्य राखे भने उपाध्यक्ष कैलाश राईले गोपाल योञ्जनको संक्षिप्त जीवनी प्रस्तुत गरे। कार्यक्रममा साहित्य सुनौ परिवार मिरिकका अध्यक्ष अमर दुङमाली, चिमल क्लबका प्रतिनिधि तथा साहित्यकार दीप जोशी, सूचना एवं सांस्कृतिक विभाग मिरिकका प्रभारी मिलन राई, कर्मचारी दीप थोकर, संगीतकार तथा गायक पारस घिमिरे, वरिष्ठ नागरिक कल्याण संघ मिरिकका अध्यक्ष एटी राई, साहित्यकार अरुण चन्द्र कुलुङ, विद्रोही साइला, देवीलाल प्रधान, नाट्यकर्मी सत्यन वरदान लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा गायिका सुनिता खातीले गीत प्रस्तुत गरिन् भने कवि विनोद खाती अनि अरुण चन्द्र कुलुङ, विद्रोही साइलाले कविता वाचन गरे। कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा प्रतिष्ठानका अध्यक्ष एसबी गजमेर अनि सचिव केसाङ लामाले कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूप्रति आभार प्रकट गरे। उनीहरूले आगामी दिनमा गोपाल योञ्जन शालिग परिसरमा सुरक्षा पर्खाल लगाइने जानकारी गराएका छन्।
नमस्कार। आज गोपाल योञ्जन प्रतिष्ठान मिरिकको आयोजनमा वाग्येकार गोपाल योञ्जनको 83औं जन्म जयन्ती संक्षिप्त रूपमा भए पनि आज हामीले पालन गर्न सक्यौँ। यसको निम्ति यसलाई सफल गराउनमा हाम्रा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पदाधिकारीगण, विशेष गरेर साहित्य सुनौ परिवार मिरिकका अध्यक्ष अमर दुङमली सर, अमर गुरुङ शालिग संरक्षण समितिबाट हाम्रो अरुण चन्द्र सर, यसै नै मिरिक को वरिष्ठ नागरिक कल्याण सङ्गठनबाट अध्यक्ष महोदय एटी राईज्यू, अन्य साथीहरू पनि हामी आज यस विशेष जन्मोत्सवलाई उहाँहरूले भव्य रूपमा पालन गर्नको निम्ति उहाँहरूको सहभागिता दिनुभयो। यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यसरी नै प्रतिष्ठानका विभिन्न साथीहरू जसले आफ्नो सम्बोधन राख्नुभयो, उपाध्यक्ष महोदय कैलाश राईज्यूले वाग्येकार गोपाल योञ्जन सम्बन्धी उहाँको साङ्गीतिक योगदानबारे उहाँले प्रकाश पार्नुभयो। यसरी नै उहाँको खुबै कर्णप्रिय गीत अरुणा लामाद्वारा गाइएको गीत होइन, उहाँले विशेष गरेर गोपाल योञ्जनकै गीत जो एकदमै राष्ट्रभक्तिले भरपुर भएको गीत देशले रगत मागे, खुबै यो एकदमै प्रख्यात भएको छ, सबैलाई प्रभावशाली गीत रहेछ। यो गीतलाई आज नारी स्वरमा सुनीति बढीले गीत गाइदिनु भयो। यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद छ। अन्य कलाकारहरूले पनि आफ्नो प्रस्तुति सम्भवतः आजको दिनमा उहाँलाई सम्झेर निश्चय नै यो सञ्चार माध्यमद्वारा उहाँहरूले आफ्नो आफ्नो प्रस्तुति दिनुहुनेछ र उहाँको योगदानको सन्दर्भमा हामीले धेरै व्याख्या गरिरहनु पर्ने छैन। गीत र सङ्गीत त उहाँको एकदमै प्रभावशाली छँदैछ, सँगसँगै उहाँको जुन शब्द लेखनहरू छ, उहाँले जुन जुन विधाहरूमा कलम चलाउनु भएको छ त्यो माथि अझ प्रकाश, व्यापक प्रकाश पर्न, व्यापक खोजी हुन अति नै आवश्यक छ। र आज एक दुईवटा उहाँको गीतहरूलाई पठन गर्नुभयो, विनोद सरले गर्नुभयो, हाम्रो पण्डितजीले पनि गर्नेवाला थिए, उहाँले सम्भवतः उहाँले गर्नु भएन, तथापि उहाँको गीतहरू पनि गाउनुभन्दा पनि त्यसै पठन गर्दा पनि खुबै रमाइलो छ। र आजको जसरी भए पनि हामीले हाम्रो कार्यक्रमलाई यहाँ पालन गर्न सक्यौँ। र हाम्रो अरुण चन्द्र सरले अघि एउटा प्रस्ताव राख्नुभएको छ, यो मूर्ति स्थलको पछाडिपट्टि एउटा त्यसलाई सुन्दरीकरण गर्ने, किनभने फोटोहरू खिच्दा पनि त्यसको नेपथ्यमा राम्रो आइरहेको छैन। त्यसबाहेक यसको सुरक्षाको सन्दर्भमा पनि पछाडि एउटा खुबै सुन्दर वाल हुनु जरुरी छ भनेर उहाँले भन्नुभएको छ। यो कुरा हामीले विगतको सभामै प्रस्ताव ग्रहण गरिसकेका थियौँ, तर कतिपय कुरोले गर्दा यसलाई हामी अघि बढाउन सकेका छैनौँ। र हामी चाहन्छौँ हाम्रो विभागीय कोही पनि इन्जिनियरहरूलाई लिएर पहिला हामी यसको एउटा डिजाइन गर्ने अनि त्यसमाथि लागत के कति आउँछ एउटा इस्टिमेट गर्ने, अनि त्यस सम्पूर्ण तयार भएपछि हामी आवश्यक लागतको जोगाडको निम्ति सम्पूर्ण साथीभाइहरू, गोपाल योञ्जनका फ्यानहरूलाई अनि मिरिकका विभिन्न सङ्घ संस्थालाई हामी आग्रह गर्छौँ र योलाई अझ सुन्दर बनाउन जरुरी छ र यसमा सबैको सहयोगको अपेक्षा राख्छौँ। र यही सन्दर्भमा हामी आगामी सेप्टेम्बर 27 तारिक हुने अमर गुरुङ शालिग संरक्षण समिति लभ एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट आयोजन गरिने जुन अमर गुरुङ स्मृति पुरस्कार सम्मान पुरस्कार दिने एउटा कार्यक्रम रहेको छ, जसमा हाम्रा नेपाल राष्ट्रबाट सम्बोधित बास्कोटा सम्मानित भइरहनु भएको छ, दार्जिलिङबाट पेमा लामा छ, यसरी अमेरिका भुटान मूलबाट हाम्रो अगम गुरुङज्यू तिनजनालाई सम्मानित गर्ने कार्यक्रम रहेको छ। यसमा खुबै साङ्गीतिक कार्यक्रम पनि छ, जसमा Love and Support Foundation Sikkim, Darjeeling अनि मिरिकका कलाकारहरूले आफ्नो कार्यक्रम दिनेछ। यसमा पनि त्यहाँहरू सबैको उपस्थिति सहभागिताको अपेक्षा गर्दै एक दुई कुरा राखिदिन हामी कैलाश भाइलाई, यहाँ अध्यक्ष महोदयलाई म अनुरोध राख्छु।
नमस्कार र सुरु गरेँ। सम्पूर्ण मिरिकवासीलाई आजको यस गोपाल योञ्जन, आदरणीय गोपाल योञ्जन सरको जन्मदिवसको 83औं उपलक्ष्यमा सम्पूर्ण मिरिकवासीलाई बधाई अनि शुभकामना। र भन्नुपर्ने कुरा त अघि हाम्रा सचिव महोदयले भनिहाल्नुभयो, तैपनि अध्यक्षको दुई शब्द भनिदिने हुने भन्ने कारणले गर्दा म भन्दैछु। र विशेष गरेर अहिले जति पनि हामी 24 जना व्यक्तिहरू हामी यो कार्यक्रममा भेला भयौँ। 24 जना देख्दा चाहिँ हामीलाई बहुत ठुलो आँट आयो, यहाँहरूलाई बहुत ठुलो, किनभने एकदम खटनशील व्यक्तिहरू आज मैले देखेँ। अनि यस्तो हो कि खटनशील माने मान्छे चाहिँ यस्तो हुनुपर्छ, कुनै सेवा कुनै पनि गर्छ भने उसको भित्री हृदयबाट आएको हुन्छ, त्यो व्यक्तिले, ती व्यक्तिहरूले कुनै काम सफल गर्छन् नै। र मेरो यहाँहरूलाई धेरै धेरै आजको कार्यक्रममा बधाई। अनि विशेष गरी म दार्जिलिङका मित्र लामा सरले पनि हामीलाई बोलाउनु भएको थियो, जसले यस मूर्ति बनाउनुमा बहुत ठुलो सहयोग गर्नुभएको छ। दार्जिलिङ हामी जानु पायौँ न, हामी आउनु सक्दैनौँ सर, तर हामी मिरिकमा गर्छौँ भनेर हामीले सन्देश पठायौँ। अनि दार्जिलिङमा जो कार्यक्रम हो त्यसलाई पनि हाम्रो, त्यस कार्यक्रमलाई हाम्रो शुभकामना छ। अनि उत्तममणि भाइ र उहाँको भाइलाई हामीले अतिथिको रूपमा बोलाएका थियौँ। उत्तममणि भाइले मलाई बिहान फोन गरेको थियो, दाजु मलाई दार्जिलिङ बोलाउँदैछ, कसो गरौँ भन्दा चाहिँ उहाँ तपाईँ बहुत ठुलो त्यो कार्यक्रम हो, त्यहाँ तपाईँ जानुहुँदैछ, यहाँ हामी पारा मिलाउँछौँ, ठिक छ तपाईँ जानुहोस्। ग्याल्पो सरले पनि फोन गर्नुभएको थियो, दाजु मेरो काम छ। ग्याल्पो जे होस् उहाँहरूले सम्झिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haidarpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।